ZYXWBUTSRQPONMLKJILGFADCBA।
अनि धेरै सोध्ने, अनि मम्मा यो सूर्यको प्रकाश पृथ्वीमा कति टाइममा आउँछ, कति समय लगाउँछ मम्मी भन्ने।
सामान्य ज्ञानका जहाँबाट सोधे पनि, जस्तो प्रश्न सोधे पनि आउँछ हजुरलाई भन्न? साँच्चीकै सराहनीय छ नानीको यो प्रतिभा, नानीको क्षमता। तपाईँले जति सक्नुहुन्छ भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र सम्पूर्ण नेपालीहरूमा पुर्याइदिनु होला।
पढ्छु मैले शिक्षित बन्ने हो, पढ्छु मैले शिक्षित बन्ने हो, देशको विकास गरेरै छोड्ने हो।
नानी, यस्तो कुराहरू चाहिँ कसैले ल पढ भनेर पढ्न लगाएको हो कि आफैलाई पढ्छु भनेर पढ्न मन लागेको? भविष्यमा चाहिँ म के बन्छु भन्ने इच्छा लागिरहेछ मनमा?
ठुलो मान्छे बन्छु अनि ठुलो मान्छे बन्दा इन्टरभ्यूमा गएर सुखीलाई पो खुसी र जित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ, चिया छानेको बोलीले हँसाउन कति जानेको।
आफ्नो आहारा खाएपछि रुने जीव कुन हो?
गोही।
केटी देख्दा डर लाग्ने रोगलाई के भनिन्छ?
गाइनोफोबिया।
गाइनोफोबिया। क्यालकुलेटरका आविष्कारक को हुन्?
पास्कल।
पास्कल। मानव शरीरको सबैभन्दा कमजोर हाड कुन हो?
स्टेप्स
स्टेप्स हाड। कहाँनिर हुन्छ यो?
कानमा।
कानमा हुन्छ?
हजुर।
यो पनि थाहा छ। कहाँ हुन्छ, कस्तो हुन्छ सबै थाहा छ है।
हजुर।
रात नै नहुने देश कुन हो?
नर्वे।
नर्वे हो।
हजुर।
रात नै हुँदैन त्यहाँ? हुन्छ रे त।
हुन्न।
ऊ त्यहाँ दादा जानुभएको थियो, हुन्छ रे उहाँ, अनि रात परेर अँध्यारो भएर फर्किनु भएको रे।
हुन्न। तिमी कृष्ण म तिम्री राधा हो, तिमी मेरो मुटुको आधा हो, माया मारेर नजाउन नि माया हो एक्लै पारेर।
साँच्चीकै सराहनीय छ नानीको यो प्रतिभा, नानीको क्षमता। तपाईँले जति सक्नुहुन्छ भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र सम्पूर्ण नेपालीहरूमा पुर्याइदिनु होला।
भिडियोलाई सबैजनाले सेयर गरिदिनु होला, अगाडि बढाइदिनु होला।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म प्रदीप भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। दर्शकवृन्द, यति बेला हाम्रो टिम कपिलवस्तु जिल्लामा छ। कपिलवस्तु जिल्लाको वीरपुरमा आइपुगेका छौँ। आज नानीको प्रतिभालाई मैले अगाडि बढाउँछु। नानीको प्रतिभालाई तपाईँले मन पराउनु भयो भनेपछि जति सक्नुहुन्छ भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र तपाईँको मनमा लागेका प्रतिक्रियाहरू कमेन्टमा उल्लेख गर्नुहोला, त्यो अनुरोध गर्न चाहन्छु। र नानीले ती सामान्य ज्ञानका क्वेसनहरू जान्ने मात्रै होइन, उनलाई नाच्न पनि आउँछ, गीत गाउन पनि आउँछ भनेर हामीसँग भनेकी छिन्। मैले गीत गाउन पनि लगाउँछु, सम्भव भएसम्म नाच्न पनि लगाउँछु। र मैले यो दुईवटा हातमा, तपाईँले यो हातमा किताब देख्न सक्नुहुन्छ, दुईवटा किताब छ जुन इतिहासका कुराहरू छन्, जुन सामान्य ज्ञानका कुराहरू छन्, जुन लोकसेवा आयोग तयारीका लागि सोध्ने गरिन्छन्, जुन लोकसेवा तयारी गर्नका लागि मानिसहरूले पढ्ने गर्छन्। ती सबै क्वेसनहरू नानीले जहाँबाट सोधे पनि, जस्तो तरिकाले सोधे पनि जान्छन्। र उनले यो मात्रै होइन, एबिसिडी उल्टो सुल्टो दुवै, क ख उल्टो सुल्टो दुवै, यस्तो अद्भुत क्षमता एउटा 6 वर्षको नानीमा कसरी आयो होला, त्यो तपाईँहरूको माझमा प्रस्तुत गर्दैछु। सर्वप्रथम दुवैजनालाई स्वागत गर्न चाहन्छु।
नमस्ते।
नमस्ते।
नानु, हजुरको नाम के?
जिया भुसाल।
जिया भुसाल है। दिदी, हजुरको शुभ नाम भनिदिनु न।
लक्ष्मी भुसाल।
लक्ष्मी भुसाल है।
हजुर।
म सुरुमा नानीसँग कुराकानी गर्छु, त्यसपछि हजुरसँग जोड्छु है। नानु, अहिले कति वर्षको हुनुभयो?
म 6 वर्षको भएँ, अब मङ्सिरपछि 7मा लाग्ने हो।
हजुर हो।
हजुर।
कहाँ पढ्नुहुन्छ अहिले हजुरले?
म आदर्श बोर्डिङमा।
हो, कतिमा पढ्नुहुन्छ?
म युकेजीमा पास भएर वानमा जाने।
युकेजीमा पढ्नुहुन्छ, अब पास भएपछि वानमा जाने हो है। अब त लकडाउन छ, घरमा के गरेर बस्नुहुन्छ आजभोलि?
हजुर। पढेर।
पढेर के के पढ्नुहुन्छ?
सामान्य ज्ञानका।
सामान्य ज्ञान धेरै पढ्नुहुन्छ कि स्कुलका किताबहरू धेरै?
सामान्य ज्ञान, स्कुलका किताब।
हो।
हजुर।
अनि यति सानैमा सामान्य ज्ञान पढ्न कसरी मन लाग्यो हजुरलाई?
आफै।
आफै कहिलेदेखि पढ्न थालेको
हजुर। अस्ति नै।
हो?
हजुर।
धेरै वर्ष भइसक्यो कि सानैदेखि?
धेरै वर्ष।
धेरै वर्ष भइसक्यो, सानैदेखि पढ्न सुरु गरे हो।
हजुर।
सामान्य ज्ञानका जहाँबाट सोधे पनि, जस्तो प्रश्न सोधे पनि आउँछ हजुरलाई भन्न?
हजुर।
नानीले कहिलेदेखि यस्तो कुराहरू गर्न थालिन्, सामान्य ज्ञानहरू कहिलेदेखि पढ्न थालिन् दिदी?
अहिले भर्खरै हो।
भर्खरै हो?
हजुर।
कति समय भयो, वर्ष बितिसक्यो कि?
नै बिते होइन, ए लकडाउन भएपछि त्यसभन्दा अगाडि थोरै, त्यसपछि एकदम जान्न खोजिन्। त्यो खोज्दाखेरि हामीले पनि ए यसरी, अनि नानीले आफै सर्च गर्ने, मम्मी होइन मोबाइलमा आउँछ भन्ने, यस्तो यस्तो गर्ने। त्यसपछि उहाँको यिनको डेडीलाई भन्थेँ मैले, यो गरिदिनु न, खोजिदिनु भन्दा खोजेर एकचोटि भनेपछि त्यो भयो, सबै याद गर्ने, 5 मिनट नै सबै याद गर्ने, 200 250 जति याद गर्ने।
5 मिनटमै?
हजुर, सबै याद गर्ने। अनि मलाई सोध्नुहुन्थ्यो, मलाई आउँथेन, म नि टिचिङ गर्छु गर्थेँ, मलाई आउँथेन, ऊ बच्चाले सबै भन्ने, हामी आफै अचम्म लाग्थ्यो।
हजुर। मैले यो
अनि त्यहाँ इम्लिया सबैजनाले भन्नुहुन्थ्यो, यस्तो बच्चा तपाईँहरूले किन अगाडि बढाउनु न, सबैलाई भन्नुहुन्थ्यो। होइन नि सबैले देख्नु भयो बढाउनुहुन्छ आफै आफै भन्थे। यस्तो गर्न मन लागेन।
मैले यहाँ प्रश्न हेर्ने हो भनेपछि मलाई आएका क्वेसनहरू के के मात्रै होलान् होइन, नानीले सबै जान्छन् भन्दाखेरि मलाई अचम्म लाग्यो है। नानु एउटा क्वेसन सोध्छु ल, प्रदेश 7 का मुख्यमन्त्री को हुन्?
त्रिलोचन भट्ट।
त्रिलोचन भट्ट हो।
हजुर।
कहाँ हेरेको यो कुरा?
हेरेको होइन।
हेरेको होइन, कसरी थाहा पाउनु भएको?
ए बाबाले सर्च गरेर युट्युबमा।
युट्युबमा सर्च गरेर, गुगलमा सर्च गरेर थाहा पाएको?
हजुर।
हजुरले गीत पनि गाउनुहुन्छ हो?
हजुर।
एउटा गीत सुन्छौँ, त्यसपछि अरू कुराकानी जोड्छु ल पछि।
हजुर।
हस् ल, एउटा गीत गाइदिनु त, कुन गीत गाउनुहुन्छ?
कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। म त गाउँले सहरमा जाने हो, हजुरहरूको साथ सपोर्ट लाने हो। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। पढ्छु मैले शिक्षित बन्ने हो, पढ्छु मैले शिक्षित बन्ने हो, देशको विकास गरेरै छोड्ने हो। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
गीत कतिको सुन्नुहुन्छ हजुरले?
सुन्छु।
धेरै सुन्नुहुन्छ? सबभन्दा धेरै गर्न मन लाग्ने कुराहरू के के हो हजुरलाई?
हजुर। पढ्न, गाउन, डान्स गर्न।
हो, खेल्न चाहिँ मन लाग्दैन?
नै।
कोही जानुहुन्छ कि नै खेल्न बाटातिर साथीहरूसँग?
नै।
स्कुलमा? अनि
स्कुलमा नै पढ्छु।
स्कुलमा नि पढ्नुहुन्छ? त्यो टिफिन टाइममा खेल्न जानुहुन्छ कि नै?
नै।
जानुहुन्न?
नै।
नानी खेल्न निस्किँदैनन् घरबाट दिदी?
त्यति साह्रो यस्तो ऊ छैन, कहिलेकाहीँ यसो साथी पाए नै नै कि फोनमा सर्च गर्ने कि केही हेर्ने कि बुकहरू लिने, बस यही हो।
त्यति म खेल्न जान्छु मम्मी भनेर त्यो सताउने यताउता। अलिकति अचम्म लागिरहेको छ दर्शकवृन्द, यो 6 वर्षको नानीले साँच्चीकै भन्ने हो भनेपछि एउटा धेरै स्कुलमा नगएर अझ घरमा बसेर अझ जो आफ्ना सर्कलका साथीहरू हुन्छन्, आफ्नै उमेरका साथीहरू हुन्छन्, उनीहरूसँग बाटामा जाने, धुलो खेलाउने, त्यस्तो खेल्ने देख्छौँ हामीले हाम्रो घर वरिपरि। तर नानीको स्वभाव त्यस्तो छैन, बिल्कुलै फरक छ। यो सामान्य ज्ञानका यी प्रश्नहरू यहाँ मैले टिपोट गरेका ती प्रश्नहरू छन्, लगभग झन्डै 80-81वटा, झन्डै 90वटा प्रश्न छन्। यी प्रश्नमध्येबाट मैले केही प्रश्नहरू सोध्नेछु नानीलाई आज, जुन नानीले सबै जानेकी छिन् भन्नुभएको छ, नानीले सबै जान्छन् पनि भन्नुभएको छ, नानी आफैले पनि सबै जान्छु भन्नुभएको छ। साँच्चीकै मलाई कस्तो कस्तो लागिरहेछ, यो सानो मान्छेले कसरी जान्नुभयो होला, यति सानोमा यी सामान्य ज्ञानका कुराहरू कसरी जान्न मन लाग्यो होला, कौतूहल लागिरहेछ मलाई। नानी, यस्तो कुराहरू चाहिँ कसैले ल पढ भनेर पढ्न लगाएको हो कि आफैलाई पढ्छु भनेर पढ्न मन लागेको?
आफै।
आफै
हजुर।
हो?
हजुर।
आफैले आफै मोबाइल निकालेर के के कुराहरू सर्च गरेर हेर्नुहुन्छ तपाईँले?
सामान्य ज्ञान,
अनि अरू?
अरू गीत, डान्स।
हो, डान्स कसको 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 डान्स मनपर्छ?
हजुर। अञ्जलीको र करिश्माको।
हो, अञ्जलीको, करिश्माको मनपर्छ?
हजुर। हजुर।
आफूलाई त्यस्तै डान्स गरेर त्यस्तै कलाकार बन्न मन छ कि छैन?
छ।
भविष्यमा चाहिँ म के बन्छु भन्ने इच्छा लागिरहेछ मनमा?
ठुलो मान्छे बन्छु, अनि ठुलो मान्छे बन्दा इन्डियामा गएर घर बनाएर मम्मीलाई बसाल्नु मन छ।
ओहो, हो, घर बनाउने हो?
हजुर। हजुर।
कहाँ बनाउने हो घर? ठाउँ त थाहा छैन है, घर चाहिँ बनाउने हो।
हजुर।
इन्द्रेणीमा जान मन छ?
हजुर।
इन्द्रेणीमा कमला घिमिरेलाई चिन्नुहुन्छ कि नै? गएको दोहोरी गाउनुहुन्छ है, अघि तपाईँले गीत गाएको पनि उहाँकै हो।
चिनेछु। हजुर।
अर्को पनि गीत गाइदिनुहोस् न कमलाको, थाहा छ?
हजुर।
ल,
हे नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको, दाजु हजुर कहाँबाट आउनुभयो मसँग नि, दोहोरी गाउनुभयो चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको, सुखीलाई पो खुसी र जित हुन्छ दुखीको त मुखैमा गीत हुन्छ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
चिया छानेको बोलीले हँसाउन कति जानेको है।
हजुर।
कस्तो लाग्छ गीत गाइरहँदाखेरि? मैले राम्रो गीत गाउँछु जस्तो लाग्छ कि लाग्दैन आफूलाई?
लाग्छ।
आफूले गीत गाएर रेकर्ड गरेर सुन्छ कि नै मान्छेले?
सुन्छ।
हो, सुन्नुहुन्छ?
हजुर।
आफू आफ्नो गीत आफैले सुन्दाखेरि चाहिँ कस्तो लाग्छ मनमा?
राम्रो लाग्छ।
राम्रो गाउँछु जस्तो लाग्छ? म पनि एउटा गायक बन्छु, गायिका बन्छु, कमला दिदी जस्तै बन्छु भन्ने लाग्छ कि लाग्दैन?
हजुर। लाग्छ।
लाग्छ?
हजुर।
हो। एकछिन म अब गीतलाई एकछिनमा जोड्छु। मैले फेरि नानीको गीत राम्रो गाउनु हुँदो रहेछ। यो 6 वर्षको उमेरमा यति राम्रो गीत गाउनु भने अब जो कोहीले सक्दै सक्दैन, सामान्य मान्छेले सक्दै सक्दैन। एउटा अद्भुत क्षमता छ नानीमा। साँच्चीकै भगवान्ले नानीलाई केही गरून् भनेर त्यो क्षमता दिएको मैले महसुस गरेको छु। म केही प्रश्न सोध्छु ल, हजुरले जवाफ दिने है, सक्नुहुन्छ?
हजुर।
रेडी हो?
हजुर।
ल म सोध्छु ल, यता नहेर्नु ल।
हजुर।
एक वर्षमा कति दिन हुन्छ?
365।
365, एकदमै सही जवाफ है। म अर्को प्रश्न सोध्छु। आफ्नो आहारा खाएपछि रुने जीव कुन हो?
गोही।
गोही हो।
हजुर।
एकदमै पनि यो पनि सही जवाफ। तपाईँले कहीँ कतै उनले भनेका प्रश्नहरूका ती जवाफहरू अलिकति कन्फ्युज लाग्यो भने तपाईँले गुगलमा सर्च गर्न सक्नुहुन्छ, तपाईँले सामान्य ज्ञानमा सर्च गरेर हेर्न सक्नुहुन्छ। त्यो अनुरोध गर्न चाहन्छु। म अर्को पनि प्रश्न सोध्छु है। नेपालको राष्ट्रपति को हुनुहुन्छ?
विद्या भण्डारी।
विद्या भण्डारी हुनुहुन्छ।
हजुर।
अचम्म लागिरहेछ यी कुराहरू, कतिपय कुराहरू अझ धेरै अलि अलि अप्ठ्यारा प्रश्नहरू पनि छन् यहाँ होइन। म सोध्छु, प्रदेश 4 को राजधानी कहाँ हो?
पदे पोखरा।
पोखरा हो।
हजुर।
एकदमै पनि सही जवाफ है। विश्वको सबैभन्दा ठुलो चरा कुन हो?
अस्ट्रिच।
अस्ट्रिच हो है।
हजुर।
एकदमै पनि सही जवाफ होइन। केटी देख्दा डर लाग्ने रोगलाई के भनिन्छ?
गाइनोफोबिया।
गाइनोफोबिया। एकदमै पनि यो पनि सही जवाफ होइन। अर्को पनि प्रश्न सोध्छु है म। मानव मस्तिष्कमा करिब कति प्रतिशत पानी हुन्छ?
80%।
80%।
हजुर।
एकदमै पनि यो पनि सही जवाफ है। क्यालकुलेटरका आविष्कारक को हुन्?
पास्कल।
पास्कल।
हजुर।
एकदमै पनि यो पनि सही जवाफ। हामीले स्कुल पढ्दाखेरि 9-10 कक्षामा यी कुराहरू जानेका थियौँ। नानीले युकेजी पढ्दाखेरि जानिसकेका छिन् भनेपछि उनमा कतिसम्मको क्षमता छ तपाईँ आफैले गेस गर्न सक्नुहुन्छ। नानीलाई अगाडि बढाउन चाहनुहुन्छ भने भिडियोलाई जति सक्नुहुन्छ धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यदि नानीको बारेमा केही भन्न मन लागेको छ भने, नानीको यो प्रतिभालाई देखेर तपाईँको मनमा केही कुराहरू खेलिरहेको छ भनेपछि तपाईँले कमेन्टमा आफ्ना कुराहरू उल्लेख गर्नुहोला, त्यो अनुरोध गर्न चाहन्छु। र नानीलाई म अर्को पनि प्रश्न सोध्छु, नेपालको सबैभन्दा धनी व्यक्ति को हुन्?
विनोद चौधरी।
विनोद चौधरी।
हजुर।
यो पनि सही जवाब। मानव शरीरको सबैभन्दा कमजोर हाड कुन हो?
स्टेप्स
स्टेप्स हाड। कहाँनिर हुन्छ यो?
कानमा।
कानमा हुन्छ।
हजुर।
यो पनि थाहा छ, कहाँ हुन्छ कस्तो हुन्छ सबै थाहा छ है।
हजुर। हजुर।
शरीरको सबैभन्दा ठुलो तन्तु कुन हो?
छाला।
छाला।
हजुर।
यो पनि सही जवाफ। एकदमै पनि। हामीले गत 72 सालमा भूकम्प गएको थियो। भूकम्प सम्बन्धी एउटा प्रश्न सोध्छु मैले नानीलाई। नेपालमा भूकम्प दिवस भनेर कहिले मनाइन्छ?
माघ 2 गते।
माघ 2 गते।
हजुर।
यो पनि सही जवाफ। एकदमै पनि सबै कुराहरू जानेछन् यहाँनिर जति लेखिएका छन् ती प्रश्नहरू। विश्वको सबैभन्दा लामो देश कुन हो?
लामो चिल्ली।
चिल्ली हो।
हजुर।
यो पनि सही जवाफ। सबै कुराहरू जानेकी छिन्, सबै कुराहरू थाहा छ उनलाई होइन? यो सबै, यो बाहेक, यो किताबमा भएको बाहेक अरू सबै कुराहरू थाहा छ कि छैन? अरू सामान्य ज्ञानका प्रश्नहरूको थाहा छैन?
थाहा छैन।
यतिभरि थाहा छ सबै हो?
हजुर।
एकदमै पनि एकदम खुसी लागिरहेको छ यी प्रश्नहरू। अझै पनि प्रश्न सोध्छु म ल है, म पनि सोध्छु ल, सबै आउँछ नि।
हजुर।
सर्पको शरीरमा कतिवटा हड्डी हुन्छन्?
300।
300वटा।
हजुर।
यो पनि सही जवाफ। रात नै नहुने देश कुन हो?
नर्वे।
नर्वे हो।
हजुर।
रात नै हुँदैन त्यहाँ?
नै हुन्न।
हुन्छ रे त। ऊ त्यहाँ दादा जानुभएको थियो, हुन्छ अरे उहाँ, अनि रात परेर अँध्यारो भएर फर्किनु भएको रे होइन?
हुन्न। होइन।
एकदमै पनि नानी कन्फ्युजै हुँदैन, नानीलाई कन्फ्युज बनाउन खोज्यो भने पनि होइन, मजा लागिरहेछ नानीसँग भेट्न पाउँदा आज। साँच्चीकै यो प्रतिभालाई हामीले अगाडि बढाउनु पर्छ जस्तो लागिरहेछ मलाई। तपाईँले जति सक्नुहुन्छ भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र नानीको इच्छा इन्द्रेणीमा जाने र त्यहाँ गएर सबैमाझ देखिने र एउटा अर्को इच्छा नयाँ घर बनाउने र मम्मीलाई पाल्ने, साँच्चीकै त्यो नानीको इच्छा यति सानोमा त्यति धेरै ठुला कुराहरू कसरी सोचिनु होला, अलिकति अचम्म लाग्छ यो कुराहरू नानीले सोचेका कुराहरू देख्दाखेरि। म अर्को पनि प्रश्न सोध्छु, सबैभन्दा ठुलो ग्रन्थि कुन हो?
कलेजो।
कलेजो हो?
हजुर।
होइन रे त?
हो।
हो। एकदमै पनि यो पनि जानिरहेको छिन्। भ्यागुताको बच्चालाई के भनिन्छ?
चेपागाडा।
चेपागाडा भनिन्छ।
हजुर।
यो पनि सही जवाफ। नेपालमा कम पानी पर्ने ठाउँ भनेर कुन ठाउँलाई चिनिन्छ?
मुस्ताङ।
मुस्ताङलाई?
हजुर।
होइन, त्यहाँ त धेरै पानी पर्छ रे त। अनि थोरै?
थोरै।
अनि अस्ति नै म घुम्न गएको बेला पानी परेर यति गाह्रो भयो मलाई ला, अनि म आफै गएको अनि त्यहाँ होइन?
हजुर। होइन। होइन।
यो पनि सही जवाफ। मैले नानीलाई झुकाउन खोज्छु तर नानी झुक्किँदैन नि दर्शकवृन्द, एकदमै ट्यालेन्ट छ नानीमा, त्यो मनैदेखि भित्रैदेखि नै उनीमा त्यो क्षमता छ र त उनले कुराहरू भनिरहेछिन्। सगरमाथाको उचाइ कति छ?
8848।
8848 होइन?
हजुर।
नेपाली र इङ्ग्लिसमा भन्नुभयो, नेपालीमा भन्नु त
48, 8848।
8848 है।
हजुर।
यो पनि सही जवाफ। नेपालको पहिलो टेस्ट ट्युब बेबी को हुन्?
ओमरी तामाङ।
ओम मणि तामाङ हो?
हजुर।
ओम कुमार तामाङ हो?
ओमरी तामाङ।
ओम मणि हो? कुमार लेखा छ त यहाँ। अनि
ओमरी हो।
मणि हो। यो पनि सही जवाफ। मणि नै लेखाएको थियो तर मैले कुमार भनेर झुकाउन खोजेँ तर नानीलाई झुकाउन सकेन मैले। अघि मैले प्रदेश नम्बर 7 को मुख्यमन्त्रीको नाम सोधेको थिएँ र यति बेला मैले नानीलाई प्रदेश नम्बर 4 का मुख्यमन्त्री को हुन्?
प्रदेश नम्बर 4 का पृथ्वी सुब्बा गुरुङ।
पृथ्वी सुब्बा गुरुङ हो।
हजुर।
पृथ्वी सुब्बा राई रे होइन?
होइन। नै।
ला, यो पनि सही जवाफ है। एकदमै पनि हामी यति बेला प्रदेश नम्बर 5 मा छौँ र प्रदेश नम्बर 5 का मुख्यमन्त्री को हुन् त?
शङ्कर पोखरेल।
शङ्कर पोखरेल हो?
हजुर।
साँच्चीकै हो?
हजुर।
यो पनि सही जवाफ। नेपालमा मात्रै पाइने फल कुन हो?
लप्सी।
लप्सी हो।
हजुर।
अनि इन्डियामा पनि पाइन्छ अरे त यो त। अनि
नेपालमा।
अस्ति न ऊ त्यो हेर त, ऊ त्यो खिचिरहेको दादा हुनुहुन्छ नि, उहाँ इन्डिया जानुभएको थियो होइन? अनि इन्डियामा त लप्सी खाएर आउनु भएको अरे त उहाँ।
होइन।
नेपालबाट लगेर खाएको हो त्यसो भए? हो। एकदमै पनि यो प्रश्न फेरि अरू केही प्रश्नहरू मैले एकछिनपछि सोध्छु। नानीलाई फेरि एउटा गीत गाउन लगाउँछु ल। हस्, गीत गाउनु त।
किन होला परेको मन साह्रै हो, तिमीलाई देख्दा बिर्सन्छु संसारै हो, माया मारेर नजाउन निर्माया हो एक्लै पारेर, नजाउन निर्माया हो एक्लै पारेर, तिमी कृष्ण म तिम्री राधा हो, तिमी मेरो मुटुको आधा हो, माया मारेर नजाउन निर्माया हो एक्लै पारेर, नजाउन
एकदमै पनि मिठो गीत गाउनुहुन्छ नानीले, गीत पनि राम्रो गाउनुहुन्छ। नानीको जति तारिफ गरे पनि ती शब्दकोशका शब्दले मैले नानीको बयान गर्न खोजेँ भनेपछि साँच्चीकै फिका नै लाग्छ होला ती शब्दकोशका शब्दहरू। आज त्यस्तो भान भएको छ मलाई नानीका यी क्षमता देखेर, नानीको यो प्रतिभालाई देखेर, नानीको त्यो डान्स पनि मैले तपाईँहरूको माझमा प्रस्तुत गर्नेछु। अन्तिममा नानीलाई मैले यो अन्तर्वार्ता सकिसकेपछि गीत गाउन पनि गीत गाइराखेका छौँ अहिले र नाच्न पनि लगाउने छु, कस्तो नाच्नुहुन्छ त्यो मैले। दिदी, नानीको यो प्रतिभा देख्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई? कहिलेदेखि थाहा पाउनु भयो?
खुसी लाग्छ एकदम, एकदम टाठे हुन् सानैदेखि, नर्सरी क्लासदेखि नै टाठे हुन्। त्यसपछि हामीले त्यति केयर गर्थेनौँ। आजकल यस्तो केयर गर्दाखेरि यिनले जान्न खोजेकी रहेछन्, यिनलाई मनैदेखि यस्तो आउँदो रहेछ भन्ने भयो। त्यसपछि अलिक केयर गर्न लागेको, खुसी लाग्छ धेरै नानीको प्रतिभा देखेर।
नानीले सानैमा चाहिँ अब के के कुराहरू प्रश्न गर्ने गर्छन् आजभोलि चाहिँ होइन, पहिलेदेखि अहिलेसम्मका तपाईँहरूलाई त्यो बालापनमा त्यसै त प्रश्न गर्ने त्यो चलन हुन्छ, त्यो बालापनमा सानो नानी बाबुले त्यसै त प्रश्न गर्ने गर्छन्, यो के हो त्यो के हो भनेर होइन।
हजुर।
नानी त झन् एउटा छुट्टै अद्भुत क्षमता लिएर जन्मेकी नानी होइन, कस्तो कस्तो कुराहरू सोध्ने गर्छिन्?
प्रदेश नम्बरहरू सोध्ने, अनि नेपालको कुल जनसङ्ख्या, पुरा जनसङ्ख्या टोटल कति छ मम्मी भन्ने। त्यसपछि अनि यो यति, यो क्षेत्र नम्बर यतिमा यति कति ऊ छ जनसङ्ख्याहरू छ भन्ने। त्यसपछि यस्तै सोध्छिन्। अनि कति जिल्लाहरू, कतिवटा जिल्ला छ नि यसमा भन्ने, यस्तो यस्तो सोध्ने धेरै। त्यसपछि मैले भनिदिन्थेँ। त्यसपछि एकचोटि भनेपछि यिनलाई भयो, याद हुन्छ।
एकचोटि भनेपछि बिर्सिँदैन त्यो कुरा कि दिनदिनै त्यही कुराहरू पढिराखेर दिमागमा बस्या हो कि एकचोटि भनेपछि बसिहाल्छ दिमागमा?
एकचोटि भनेपछि बसिहाल्छ।
हो।
हजुर।
कसैले यहाँनिर खेल्ने चिज राखिदियो, यहाँनिर किताब राखिदियो भने कुन रोज्नुहुन्छ?
किताब।
किताब रोज्नुहुन्छ? किन?
हजुर।
अनि खेल्नुपर्छ त, अनि खेल्न मजा आउँछ नि, रमाइलो हुन्छ, हुँदैन? हो, पढ्न मजा आउँछ है।
हजुर।
धेरै पढ्न मन छ?
हजुर।
कतिसम्म पढ्न मन छ?
मस्तै।
धेरै पढ्न मन छ हो, एकदमै पनि धेरै पढ्ने है।
हजुर। हस्।
साँच्चीकै खुसी लाग्यो, नानीको यो क्षमता एकदमै धेरै अद्भुत रहेछ। नानीको क्षमतालाई अगाडि बढाउनै पर्छ हामीले। तपाईँले जहाँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँले कमेन्ट गर्नुहोला र तपाईँले नानीलाई के भन्न मन लागेको छ नानीलाई त्यही भन्नुहोला। तपाईँले कमेन्टमा आफ्ना मनका कुराहरू उल्लेख गर्नुहोला, त्यो प्रतिक्रिया दिनुहोला, त्यो अनुरोध गर्न चाहन्छु। र नानीलाई अगाडि बढाउन चाहने जति हुनुहुन्छ तपाईँ सबैले भिडियोलाई जति सक्नुहुन्छ धेरैभन्दा धेरै सेयर गरिदिनु होला, त्यो अनुरोध गर्न चाहन्छु। दिदी, अन्तिममा छौँ, अन्तिममा मैले सोध्न भुलाएका, तपाईँलाई भन्न मन लागेका केही कुराहरू छन् त्यस्ता मनमा खेलिरहेका कुराहरू?
त्यही हो, नानीलाई साथ सपोर्ट दिनु होला, सबैजनाले सहयोग गर्नु होला, त्यही भन्न चाहन्छु।
हजुरलाई के भन्न मन छ जसले धेरैले हेरिरहनु भएको छ हजुरलाई अहिले है, के भन्न मन छ उहाँहरूलाई, के भन्न मन छ भन्नुहोस् त?
हजुर। सबैजनाले साथ सपोर्ट दिनु भन्नुहुन्छ।
हो, भिडियोलाई धेरै सेयर गरिदिनु होला, मलाई अगाडि बढाउनु होला भन्नु।
हजुर। भिडियोलाई सबैजनाले सेयर गरिदिनु होला, अगाडि बढाइदिनु होला भन्न चाहन्छु।
हस् हस्, आज जान्छौँ ल, अब नाच देखाउने ल हामीलाई एकछिन।
हजुर।
हस्।